यो ब्रह्माण्ड संसार बनाउने अक्षर ब्रह्म हुन्, यानि अक्षर भगवान हुन्। मैले अघिल्ला भिडियोहरूमा क्षरश्चाक्षर एव च गीताको एउटा श्लोक लिएर यहाँहरूलाई सम्झाएको थिएँ। क्षर ब्रह्माण्ड, अक्षर ब्रह्माण्ड और परमधाम यानि उत्तम पुरुष, उत्तम लोकका कुरा गरेको थिएँ। आज क्षर ब्रह्माण्ड कसरी निर्माण भयो त्यसको विषयमा हामी चर्चा गर्नेछौँ। उनै अक्षर जो आत्मा परमात्मा हुनुहुन्छ, कालमायांश योगेन ब्रह्माण्डम सृजत प्रभु कोटि ब्रह्माण्ड लक्षाणाम सनिर्माताक्षरो विभुः। यस्ता कैयौँ करोडौँ ब्रह्माण्डहरू निर्माण गरेको छ अक्षर ब्रह्मले। न तस्येच्छा न कर्तव्या निर्गुणः प्रकृते परः तथापि बालवत् क्रीडन् कोटि ब्रह्माण्ड संहति। न उसलाई कुनै इच्छा हुन्छ न कर्तव्य छ, ऊ निर्गुण भएर पनि प्रकृतिदेखि पर छ र बालक जस्तो स्वभाव गरेर उसले बनाउँछ, बिगार्छ। यस्ता कैयौँ करोडौँ ब्रह्माण्डहरू बनाउँछ अनि बिगार्छ। सृजते संहरेत्य सह कटाक्षाक्षेप मात्रतः चिन्मात्र परमः शुद्ध कुटस्थः पुरुष परः। चिन्मात्र परम शुद्ध यो परम पुरुष आफ्नो कटाक्षले मात्रै, कटाक्षको आक्षेपले मात्रै ब्रह्माण्डको सृजन गर्छ, संहार गर्छ। त्यसैलाई विराट पुरुष पनि भनिएको छ। विराट तस्य वपुस्थलम पञ्चधातु समुद्भवम पातालम पादमूलेस्य पार्श्वदेशे रसातलम। उसको शरीर विराट और स्थूल हो, जो 5 गुणा गरेर समुद्भूत हुन्छ। उस विराट पुरुषको पाउ पाताल हो भने शिर धाम वैकुण्ठ आदि हो। 14 लोक ब्रह्माण्ड, अतल, वितल, सुतल, तलातल, महातल, रसातल, पाताल, यी 7वटा अधो स्वर्ग हुन्। भूर्लोक, भुवर्लोक, स्वर्लोक, महर्लोक, जनलोक, तपलोक, सत्यलोक यी ऊर्ध्व स्वर्ग हुन्। सत्यलोकभन्दा अतिरिक्त वैकुण्ठ, कैलाश, ब्रह्मपुरी यी तीनवटा छन्। यो ब्रह्माण्डलाई 8वटा आवरणले घेरिएको छ, जसलाई अष्टावरण भनिन्छ। पृथ्वी तत्त्व, जल तत्त्व, वायु तत्त्व, आकाश तत्त्व, यी आदि 5वटा तत्त्व अनि मन, बुद्धि, अहंकार तत्त्वले घेरिएको छ। यो 14 लोक ब्रह्माण्ड हो। यो उनै विराट पुरुषमा निहित छ। यो यस्ता कैयौँ करोडौँ उनै विराट पुरुषको एक शरीरको एउटा रौँमा करोडौँ ब्रह्माण्डहरू झुन्डिएका हुन्छन्। यो हो क्षर ब्रह्माण्डको संक्षिप्त प्रारूप। हार्दिक अभिनन्दन। जय श्रीकृष्ण।